ढुङ्गा मात्र ढुङ्गा जस्तो यसै चुपचाप भिर थामेर बस्न कहाँ सक्छ र, यसै चुपचाप देउता भएर बस्न कहाँ पाउँछ र। ढुङ्गाले पनि यात्रा गर्छ। सानो ठुलो पातलो लाम्चो ढुङ्गा मिलेर उभिएको गाह्रो, मिलेर उभिएको गाह्रो एउटा सुन्दर देश जस्तो पनि हो। ढुङ्गाहरू कुम्नारेर सिँगै पहाड बोक्छन्। ढुङ्गाहरू विद्रोहमा नदीको बहाव छेक्छन्। शान्तिको कामनामा ढुङ्गाहरू छातीमा छिनोले ओम मणि पद्मे हुँ ठोक्छन् र बिस्तार ढुङ्गाको पनि अहम बढ्छ। जस्तो चुलीको ढुङ्गा एउटा शासक यो अहम गर्छ कि म एक्लै नै सिङ्गो पहाड बोकेको छु, म एक्लै नै भिर खस्न रोकेको छु। मुनि मुनि थिचिएको चेपिएको एउटा सानो ढुङ्गा असहमतिमा फिस्सा हाँस्छ। सानो ढुङ्गाको हाँसोले थर्किन्छ पहाड, हल्लिन्छ गाह्रो र खस्छ चुलीको ढुङ्गा। यात्राको एक अध्याय यसरी पुरा हुन्छ। परदेश हिँडेको आरावल कि त आधा रातमा माइत भागेकी लिम्बुनी बेहुलीले तब आयो जति नै लामो बाटो हिँड्नुपर्ने भरियाको भारी यहाँ आइपुगेर झन् गह्रौँ हुन्छ। यो लाइन चाहिँ नपढौँ भन्छु तर पढ्नु परेको छ, अर्को लाइन भेटेको दिन अर्कै थप्छ। यहाँ आइपुगेर झन् गह्रौँलो हुन्छ। कोटको खल्तीमा सिङजाङको थुङ सिउरेर धान माझ्न हिँडेको तमेलीको हतार यहाँ आइपुगेर थामिन्छ। जारी गरेर लुक्दै हिँडेको जारीवल यहाँ एकछिन रोकिएर आफ्नो सिरुपाते खुकुरी छाम्छ। यसरी चुलीबाट खसेको ढुङ्गा देउता बन्छ। एक दिन यस्तो पनि हुन्छ र जरुर हुनेछ, अवश्य हुन्छ। भर्खर स्कुल जाँदै गरेकी बच्चा त्यही ढुङ्गामा ठेस लागेर जब लड्छिन् र रुँदै घर फर्किन्छिन्, तब म जस्तै एउटा मूर्ख जबरे बाउ रिसाएर छोरीको गालामा आँसु नसुक्दै दोबाटोको ढुङ्गा उखेली फाल्छ खोल्सामा। ढुङ्गाको यात्रा यसरी विसर्जन हुन्छ। ढुङ्गा त अहम पो हो कि ढुङ्गाको यात्रा सधैँ ओह्रालो हुन्छ। धन्यवाद। सेवा। कविता भन्दै भन्दै बुटवल, पोखरा, बिर्तामोड, दमक हुँदै यहाँहरू सामु आइपुगेको छु। मेरो चलचित्र मनसरा हामीहरू जस्तै मान्छेहरूको कथा हो। यो हाम्रो समाजभन्दा पर भागेको कथा छैन। सधैँ एउटा चाहिँ भन्ने गरेको छु म, कथाहरू उही पुराना हुन्। मेरो आफ्नो भन्ने एउटा तरिका हुनसक्छ मनसरामा, मेरो कविता भन्ने मेरो शैली फरक हुनसक्छ। त्यो फरक सायद तपाईँहरूलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ। एकपल्ट हेरिदिनुहोस् भन्ने चाहिँ आग्रह गर्दै म दोस्रो कविता वाचन गर्छु। मुलाङ कवि भन्ने चाहिँ एउटा कविता छ। म एक जमानामा चाहिँ जिन्दगीसँग झन्डै झन्डै विरक्तिएर या डिप्रेसनमा हो या के हो, यो एक समय सबको आउँछ कि या मेरो मात्रै आयो मलाई थाहा भएन। मलाई सन्यासी हुने मोह जागेर झन्डै 7-8 वर्ष कविता लेखिनँ।
साहित्य गरिनँ। यसै साथीभाइहरूको सङ्गतमा सत्कर्ममा लागे भनौँ न, सङ्गतिमा थिएँ। त्यो छुटेपछि होला है सायद मैले यो कविता लेखेको, मुलाङ कवि भन्ने, मुलाङ कवि। यत्नले म, प्रयत्नले म न साधु हुन सके, न ध्यानी भए, न सन्यासी। यो लोकमा मैले कहाँ पाउनु एकान्त, आफ्नै ढुकढुकी भन्दा ठुलो स्वर कहाँ होला र अन्त, कता जाउँ, कहाँ लुकौँ, यो धरतीको कुन छेउमा होला र त्यो निर्जनता जहाँ आफ्नो स्मृति नपुगोस्। स्मृतिको लिसोमा टाँसिएर रोगी बुढियामा खोक्दै आइपुग्छिन्। छोरी स्कुलको फी तिर्दिनु बाबा भन्दै रुन्छिन्। श्रीमती पटपट्टि फुटेको हत्केला अघि सार्दै मेरो झुसे दारी मुसार्न खोज्छिन्। बुढो बाउ कानमा हलो बोकेर आफ्नो भाग्यलाई धिक्कार्दै जीवनको मैजारो ओह्रालो झर्छ। गोरुलाई छिटो कुदाउनु पुच्छर निमुट्ने हो, सिर्कुना लाउने हो। ए मेरो लाठे छोरा, बिस्तारै हिँडाउन गोरुलाई के भन्ने हो, बाउ सोध्छ। दौतारी साथीभाइ कानमा च्याब्रुङ च्याब्रुङ भिरेर तिमी च्याब्रुङ ननाचे त हामी पनि नाच्दैनौँ भन्छन्। तिमीले नगाएसम्म पालम हामी धान नाच्दैनौँ भन्छन्। वनमा गयो वनमा चरी, वनमा गयो वनमा पनि चरा गीत गाउँछ। रुखको टुप्पो टुप्पो नाचेर चटक देखाउँछ। नाथे फिस्टा चराले पनि चुचोमा चारो च्यापेर मलाई नै देखाउँछ। भिरमा खुलेर सुनाखरी मेरो आँखामा आफ्नो यौवन टकटक्याउँछ। भन्छ, भिरमा खुल्नुको रुवाई ममा कहाँ छ? खोज, दुःख संसारमा खोइ कहाँ छ? स्मृतिमा आँखामा राखे पनि नबिजाउने लालगेडी जस्ता सयौं मित्र छन्। दारा तिखारेर बाटो ढुकी बस्ने कापोलुङ जस्तो लाखौं शत्रु पनि छन्। यो स्मृति कुन खोलामा धोई पोखाल्नु, यो मुटु झिकी कुन नालामा फाल्नु? न त म साधु हुन सके, न सन्यासी, न ध्यानी भए, न तपस्वी भए त म केवल एक मुलाङ कवि। सेवारो। मान्छेको चित्र भन्ने एउटा कविता पहिला लेखेको थिएँ हजुर। एउटा चित्र कोरेको बेला त्यहाँ लागेको बेला के राख्यो है, ORS old orange यो खानुभयो डाक्टर साहब? तिखो मान्छेको पनि सिङ हुन्छ र त डुक्रिन्छ, अनाहक जोरी खोज्छ भदौरे गोरुले जस्तो। असार साउनमा खेती सकिन्छ, त्यसपछि भदौमा चाहिँ हाम्रो गोरुहरू मोटाएको अनि जोरी खोज्छन् के अरे भदौमा। बल बुद्धि जुक्ति सबैमा अबल भए जस्तो अहङ्कार गर्छ, आफूभन्दा कमजोरलाई रत हेर्छ। अहङ्कार मान्छेको सिङ हो। भालुको जस्तै लामा लामा मान्छेसित नङ्ग्रा पनि हुन्छन्। र त रिसाउँछ मान्छे हाँस्दा हाँस्दै, झगडा गर्छ, फौदारी चल्छ धान नाच्दा नाच्दै। एकैछिन अघिको मान्छे हाँस्दा हाँस्दै झगडा गर्छ, फौदारी चल्छ धान नाच्दा नाच्दै। एकैछिन अघिको नाक भुइँमा खोज्नुपर्छ। फुल सुइरेको कान कमिलाले तान्दै गरेको हुनसक्छ। मान्छे यस्तो डाहा गर्छ, सबै राम्रो चिजको अधिकारी आफूलाई मान्छ। यस्तो रिसालु छ, झगडालु छ कि मान्छे शत्रु बिना बाँच्नै सक्दैन। डाहा, ईर्ष्या, रिस मान्छेका नङ्ग्रा हुन्। कुकुरको जस्तो लबक्क परेको मान्छेको पुच्छर पनि हुन्छ। र त चाकडी गर्छ, हात मोल्छ, र त हजुरिया गर्छ, जदौ बोल्छ, र त अन्जुली थापेर सत्ताको वरपर घुमिबस्छ। सत्ताधारी क्वाक्क खोकेर खकार फेरि निल्छ। मान्छे घुटुक्क आफ्नो थुक अमिलो निल्छ। एक दिन मालिक कसो नखोक्लान्, मुखभरिको खकार कसो नथुक्लान्, आशै आसमा मान्छे बाँच्छ। मालिक बिना त मान्छे बाँच्नै सक्दैन। लोभ लालच मान्छेको पुच्छर हो। कोही कोही मान्छेको कोखामा दारा पनि हुन्छ। वास्तवमा मान्छे दन्ते कथाको राक्षसभन्दा कम डरलाग्दो र कुरूप छैन। र त मान्छे मान्छेसँग डराउँछ, र त मान्छे एक्लै एक्लै बरबराउँछ। सेवारो। म धेरै बोले। हाम्रो नायिका मिरुना नानी एउटा कविता भन्नु सक्नु आउनु त।
सर्वप्रथम आज यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। हाम्रो आदरणीय प्रमुख अतिथिज्यू कुन्ता सरुवा म्याम, म त सानैदेखि हजुरको छत्र छायामा वरिपरि खेलिराखेकै हुन्थेँ, हजुरलाई याद छैन होला सायद। त्यस्तै मेरो मम्मी पनि हुनुहुन्छ आज यहाँ, शशि थापा सुब्बा, त्यस्तै आदरणीय आन्टी हुनुहुन्छ शारदा शाक्य, अनि अन्य अनाम नाट्य जमातका मेरो आदरणीय मामा, दिदी, दाईहरू र साथै यहाँनिर पत्रकार मामाहरू सबै म धरानमै हुर्केको भएर यो चाहिँ मलाई अहिले म फेरि घर फर्केको जस्तो फिल भइरहेछ र साथै अब अलिकति नर्भस पनि भइरहेछु, किनकि यस्तो माहौलमा हुर्केँ मलाई बच्चैदेखि राख्नु भएको, अहिले फेरि एकदमै म टक्क भएर होइन, एज अ एक्ट्रेस भन्दा पनि यहाँ चाहिँ हजुरहरूकै छोरी भान्जी भएर नै यहाँ उपस्थित हुन चाहेँ। र हामी खासमा त हाम्रो चलचित्र मनसराको क्रममा नै हिँडिरहेछौँ, पूर्वदेखि उता बुटवल पोखरा हुँदै यहाँसम्म आइपुग्यौँ। र आजको आयोजक हाम्रो परिक्रमा स्टुडेन्ट्स फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो मौका दिनुभएकोमा। र म एउटा कविता वाचन गर्न गइरहेको छु, कस्तो हुन्छ सुनिदिनु होला। खोला। जीवन त खोला पो होला, पौडिन जान्नेलाई रमाइलो, नजान्नेलाई काल, किनारामा बसी हेर्नेलाई रमिता। साँच्ची जीवन त खोला पो होला। धन्यवाद। अनि हाम्रो चलचित्र चाहिँ वैशाख 21मा रिलिज हुँदैछ, त्यो पनि हेरिदिनु होला। कविता सुने जस्तै खुला मनले खुला हृदयले हेरिदिनु होला। अहिलेसम्मको साथ र मायाको लागि धेरै धेरै आभारी छौँ र भविष्यमा अझै राम्रो राम्रो काम गर्दै म आफूलाई मात्रै नभएर धरानलाई विश्वभरि नै चिनाउँदै जाने म एउटा प्रयास जारी नै राख्नेछु। धन्यवाद।
धन्यवाद नानीलाई। मैले अघि नै थोरै त भने, यो मनसराको ट्रेलरहरू कतिले हेर्नु भएको छ कुनै भिड गएको छैन है। हेरिदिनु होला, सकेको सपोर्ट गरिदिनु होला। भर्सक यो आफ्नै हो भनिकन सपोर्ट गरिदिनु होला। हामी साँच्चै राम्रो होस् भन्ने, राम्रो बनाउँ भन्ने उद्देश्यका साथ चलचित्र निर्माणमा छौँ एउटा समूह। यस कारणै हामी कवितालाई साथ लिएर आएको हौँ। एउटा कविता सुनाउन चाहेँ मैले। ए होइन, ओ प्रवीण आउनु त। प्रवीण खतिवडा यहाँहरूको परिचित नाम हो भन्ने लाग्छ। उहाँ एउटा अभिनेता मात्रै होइन, एउटा राम्रो लेखक पनि हो। उहाँको भर्खरकै कथा सङ्ग्रह छ अकथ्य भन्ने, भर्खर प्रकाशित छ। तपाईँहरूले नेपाली नाटकमा रुचि राख्नु भएको हो भने उहाँ लामो समय गुरुकुलमा आबद्ध हुनुहुन्थ्यो, सँगै फरक भएर अहिले पनि हुनुहुन्छ र सँगै थुप्रै नाटकहरू खेल्नु भएको छ, अभिनय गर्नुभएको छ, थुप्रै नाटकहरू निर्देशन गर्नुभएको छ अनि थुप्रै फिल्महरू पनि खेल्नु भएको हो। अनि योचोटि हाम्रो मनसरामा उहाँ प्रमुख कलाकारको रूपमा हुनुहुन्छ, अभिनेताको रूपमा हुनुहुन्छ। उहाँबाटै थप कुरा सुनौँ।
धन्यवाद उपेन्द्र दाजु। बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। गाउँमा बाउ हलो जोतिरहेछन्, सहरमा म टाउको जोतिराखेको छु। गरेर खानलाई बाउसँग संसार छ, भोक भोकै मर्न तयार मसँग अहङ्कार छ। बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। उपेन्द्र दाईको यो कविता बाट मैले सुरु गरेँ। तपाईँहरू सबैलाई फेरि पनि अभिवादन अनि स्वागत छ। हामी आउँदैछौँ भन्दा तपाईँहरू यसरी जुटिदिएको देख्दाखेरि चाहिँ एकदमै मन हर्षित भएर आएको छ। अग्रज कवि चन्द्र दाईहरू, कुन्ता आन्टीलाई देखिरहेको छु। तपाईँहरू पत्रकार साहित्यकारहरूको झुन्ड देख्दाखेरि त्यसै त्यसै अत्यास लागेर आउँछ, यहाँनिर अगाडि उभिन पनि सकस हुन्छ। म आफैले शब्द लेख्ने एकदमै गाह्रो काम रहेछ यो। म जान्दिनँ, अरूले लेखिदिएका शब्दलाई मञ्चमा उतार्नलाई चाहिँ प्रयास गर्न सकिँदो रहेछ। आन्टीले कुनै बेला लेख्नु भएको कविता थोरै मात्रै याद छ। स्कुल पढ्दाखेरि त्यो वुमन इम्पावरमेन्टमाथि खतरा कविता आएको जस्तो लागेको थियो। ओ पुरुष समाज, यहाँ उन्मुक्त हाँसो हाँस्न हुँदैन, पोथी बाँच्न हुँदैन। धन्यवाद आन्टी। तपाईँले रोपेको त्यो महिला चेतको आगोको झिल्को अझै बलिराखेको छ समाजमा, देख्न पाइन्छ, खुसी लाग्छ। तपाईँहरू सबैलाई फेरि एकचोटि स्वागत गर्न चाहेँ। मनसरा वैशाख 21 गते आउँदैछ। हामीले पटक पटक यो तपाईँहरूलाई कण्ठ होस् भनेर मनसरा वैशाख 21, मनसरा वैशाख 21 भन्दै हिँडिराखेका छौँ। ट्रेलर आइसकेको छ, टिजर आएको छ, भोलि हाम्रो सिनेमाको गीत पनि आउँदैछ। तपाईँहरूलाई मन परेको छ भनेदेखि अहिलेदेखि सामाजिक सञ्जालहरूमा तपाईँहरूले आफूले प्रचार प्रसार गरिदिन सक्ने क्षेत्रहरूमा राम्रै खालको सिनेमा आउँदैछ भनेर हल्लाखल्ला गरिदिनुहोस्। 21 गते सिनेमा हेरिसकेपछि हामीलाई दिनुपर्ने प्रतिक्रिया, केही गालीहरू छन् भने हामी तयार छौँ। यहाँ हामीलाई नजिकबाट चिन्ने साथीहरू हुनुहुन्छ धरानमा, उहाँहरू थ्रु हामीलाई मर्ने गरी गाली गर्नुभयो हुन्छ। तर मन पर्यो भने माइती, मावली, ससुराली, हुनेवाला ससुराली सबैतिर हल्ला खल्ला गरिदिन, कन्जुसाइ नगरिदिनुहोस् भन्ने आग्रह गर्दै पनि आएको छौँ। दाइको एक दुईवटा छोटो कविताहरू पढ्छु है त, तपाईँहरूलाई मन छ भने पढौँ।
पूर्वतिर आइएको छ। खोपी कतिको खेल्नुहुन्छ तपाईँहरू? डाक्टर पढ्ने मान्छेहरू हुनुहुन्छ धेरै, खोपी सायद खेल्नु भएन होला। हामी अलि बिग्रेका विद्यार्थी थियौँ स्कुलमा, हामी चाहिँ प्रशस्तै खोपी खेल्थ्यौँ। खोपी भन्ने कविता सुनाएँ है त। म खोपी खेलिरहेछु, उपर निचो, थुप्रैले दाउ थापेका छन्, म पक्षीलाई निशाना बनाइरहेको छु। उपर छोए टोपी झर्ने, निचो छोए इज्जत जाने। टोपी थोरै पछाडि ढल्काएर दुवै पाखुरा सुर्काएर कसो दाउ नलाग्ला। म खोप्पी खेलिरहेछु, खोप्पी सुका सुका मारेर जित्नु छ यहाँ जीवन। धन्यवाद। एउटा सानो छोरी हुर्काउँदैछु म पनि अहिले। अनि दाजुले यो खोलाको गीत भन्ने कविता सङ्ग्रहमा छोरीसँग म रोएका चार कविता भनेर चारवटा कविता लेख्नु भएको रहेछ। मलाई पनि छोरीले एक दुईवटा कविता उपहार स्वरूप दिएको छ। छोरी प्राप्त भएपछि अलिकति त्यो लागेको ढक्कन खुल्दो रहेछ, चेतनाको गैँटो भन्छौँ नि हामी, त्यो यसै यसै बल्दो रहेछ। अनि मलाई यो कविताले छोएको छ, मैले तपाईँहरूलाई त्यो सुनाएँ है त। गुडिया। बिहान ओछ्यानबाट उठ्दै छोरीले गुडिया किनी मागिन्, घरबेटीकी नानीको जस्तै बाबी डल। यसो खल्ती छामे, सुक्को भेटिनँ। बरु भित्री गोजीमा एउटा कविता भेटेँ र सोचेँ किन यही कविताको गुडिया नबनाऊ। छोरीलाई भने, नानुलाई म कविताको गुडिया बनाइदिन्छु। छोरी रमाइन्। म बसेँ कवितालाई गुडिया बनाउन। पहिले आँखा बनाएँ, यस अर्थमा कि कविताको गुडियाले पनि जन्मदै संसार हेर्नुपर्छ, चिन्नुपर्छ। दोस्रोमा कान बनाएँ, यस मानेमा कि कविताको खेलौनाले पनि जन्मदै मान्छेको आवाज सुन्नुपर्छ, बुझ्नुपर्छ। एवं रीतले मुख, नाक, हात, खुट्टा, चट्ट परेको शरीर मेहनतले बनाए। सकभर छोरीलाई मनपर्ने होस् भन्दै बनाए र अन्त्यमा छोरीलाई देखाएँ। छोरी त रुन पो थालिन्। मैले कति लगनले बनाएको गुडिया छोरीका लागि त भूतको नक्सा पो भयो रे। त्यति मात्रै कहाँ हो र, रुँदा रुँदै छोरीले यसो पनि भन्न भ्याइन्, तपाईँ मेरो पापा नै होइन। अनि मेरो पालो रुन मन लागेर आयो। थुइया तुच्छ मान्छे, बेकामे कवि, उहिले उहिले अरब जानु थिएछ। कवि हुनु सजिलो छ दाजु, बाउ हुन गाह्रो। धन्यवाद। अर्को पनि सुनाऊ कि दाजुलाई छोडौँ? हामी अहिले भिखारी भएको महसुस गरिरहेको छु दाजु म। मनसराको पात्र अगाडि तेर्स्याएर यसो तपाईँहरूको मनोरञ्जनको साधन लिएर आएको छौँ, भिख पाऊँ है अलिअलि एक एकवटा टिकट भए पनि भन्दै हल्ला खल्ला गर्दै हिँडेको जस्तो। सो दाजुले लेख्नुभएको भिखारी एक भन्ने मैले सुनाएँ है त। मन्दिरको गेट बाहिर एउटा कुष्ठरोगी बुढो थोत्रो बोरा बिछ्याएर माग्न बसेको छ। मन्दिरको गेट बाहिर एउटा कुष्ठरोगी बुढो थोत्रो बोरा ओछ्याएर माग्न बसेको छ। मन्दिर आउने जाने एक दुई भक्तजनले चाराना आठाना फालिदिन्छन् र भन्छन्, बाजे राम्रो आशिष दिनुहोस् है। यो कुष्ठरोगी बुढो कति धनी छ कि जाबो चाराना आठानामा अनमोल आशीर्वाद बेचिरहेछ। धन्यवाद। मैले सक्नुपर्छ होला दाजुलाई नै। यहाँ तपाईँहरू मैले मानेको सर्जकहरू हुनुहुन्छ एक दुईजना, उहाँहरूको अनुहार देखेको थिइनँ भने सायद हिम्मत गर्थेँ होला आफूले लेखेको सुनाउनलाई। अहिलेको चोटि थापिराखेँ। डाक्टर साहबहरूसँग किताब गफमा आउन बाँकी नै छ। परिक्रमा स्टुडेन्ट फ्यामिलीलाई फेरि पनि धन्यवाद यो सुन्दर अवसरको लागि। मनसरा हेरिदिनुहोस् र अरूलाई पनि हेर्न प्रेरित गरिदिनुहोस्। धन्यवाद।
धन्यवाद प्रवीण। उहाँ चाहिँ शिल्पी नाटक सुन्नुभएकै होला, शिल्पीमा उहाँ सुरुवातदेखि हुनुहुन्थ्यो, त्योभन्दा अगाडिदेखि नै नाटक गर्नुहुन्थ्यो। अनि उहाँ यति मात्रै पुरानो नाट्यकर्मी हुनुहुन्छ। सुभाष खरेल भाइ, उठेर नमस्कार त गरौँ भाइ। हाम्रो सुभाष खरेलजी पनि साह्रै पुरानो कलाकार, ए अनुहार हेर्दा चाहिँ उति पुरानो नलागे पनि। हाम्रो सानो भाइ हुनुहुन्छ, हाम्रो फिल्मको हिरो नैनाङ राई, हाम्रो तान्छो भन्छौँ हामी चाहिँ, तान्छो आङ राई। ल हाम्रो यता हाम्रो उपेन्द्र तुम्बाम्बे हाम्रो क्यामेराम्यान हो। के नमस्कार बोल्ने अलिकति
सेवारो। नमस्कार।
फिल्म किन हेर्नुपर्ने? किन हेर्ने? फिल्म हेरिदिनु होला नि।
फिल्म हेर्दै हुनुहुन्छ।
हाम्रो खासो खास हाम्रो हिरो हो। अनि साँच्ची चुनावमा भोट माग्नु सजिलो रहेछ, यो मेरो फिल्म हेरिदेऊ भन्नु चाहिँ त्यति गाह्रो हुने रहेछ स्रष्टा कविलाई चाहिँ। अनि कविता सुनाउन आएको हो खास भने चाहिँ। म एउटा अन्तिम कविता सुनाउँछु भाइ, एकछिनमा। यसरी मान्छे निस्केर गएको चाहिँ साह्रै विरक्त लाग्यो होइन। म एउटा मात्रै कविता सुनाउँछु यहाँहरूलाई, सम्झनाको लुङ्दर भन्ने कविता सुनाएँ। अनि हामी पर्सनली गफ गर्नेछौँ, हात मिलाएर। मान्छे एउटा थुम्की, एउटा डाँडा, एउटा पहाड जस्तो, यस्तै अरू थुप्रै हो कि र टाँगिन्छ लुङ्दर सम्झनाको। यो चालिसे डाँडामा बतास चल्छ र हल्लिन्छ पुरानो निलिम्बो। यो चालिसे डाँडामा बतास चल्छ र हल्लिन्छ पुरानो लिम्बो। चुडिन खोज्छ मकिएको लुङ्दरको डोरी, ध्वजा ध्वजा फाटेर मन जस्तो ध्वजा सम्झँदै स्वर गर्छ सम्झनाको फेरेरे फेरेरे फेरेरे। कुखुराको चिम्ना जस्तै भाग्दै आउँछ त अतीत, कुखुराको चिम्ना जस्तै भाग्दै आउँछ अतीत र रङ्गिन पताकामा झुन्डिएर पिङ खेल्छ चचाउै चचाउ नङ्गे भुटुङ्गे बाल्यकाल। यो त्यही चालिसे डाँडा होला, थाक सपनाको पेरुङ्गीले थिचेर पेदु पेदु मेरो बाउले यहीँनिर पेरुङ्गो बिसाएर भुइँया मारे होलान्। यो त्यही देउराली होला, श्रद्धाले दुई थुङ्गा फुल चढाएर मेरो बाउ यहाँदेखि बुढ्यौलीको ओह्रालै ओह्रालो झरे होलान्। यहाँ मेरो बाउले भुइँया मार्यो र त सास चलेको छ, देउरालीमा फुल चढायो र त जीवन यति अग्लो छ। ए मेरा बाउ त हिमाल भइसकेछन्, हिउँ फुलेर कपाल सेतै भएछन्। मान्छे एउटा उमङ्गले देउराली नाघी जान्छ, एउटा रहरले डाँडा काटी जान्छ, एउटा बाध्यताको शिखरमा मान्छे अलप हुन्छ। तर पनि सम्झनामा सधैँ देउराली भएर बस्छ, डाँडा भएर उभिन्छ, शिखर भएर चुलिन्छ। म पनि एउटा हो छु डाँडा, म पनि एउटा देउराली हो कि, मसँग पनि छ दुईटा फुल। नमस्कार सेवारो। यहाँहरूको समयको लागि चाहिँ धेरै धेरै आभारी छु। यहाँहरूको साथ सहयोग रह्यो भने मेरो मनसरा फिल्म सुपरहिट हुनेवाला छ। यस्तै आश सपना देख्दै यहाँहरूबाट बिदा मागे। सेवारो, नमस्कार।
सेवारो सेवारो।
Thank you Upendra sir र सबैजनालाई। हामी पनि परिक्रमा स्टुडेन्ट्स फ्यामिलीको तर्फबाट हजुरहरूलाई बेस्ट विसेस टक्राउन चाहन्छौँ मुभीको लागि। सरले यति राम्रो र मिठो पोएमहरू भन्नुभयो र सरले त्यो ढुङ्गाको कुरा गर्नुभयो। एउटा ढुङ्गा र देवतामा अन्तर पनि हामीले लगाइदिने रातो टिका नै त हो नि, होइन? त्यही भएर यही छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै केही क्वेसन्सहरू चाहिँ हाम्रै स्टार कास्टहरूसँग सानो सानोतिनो क्वेसन्सहरू चाहिँ हामी सोध्छौँ होला, त्यही भएर सुरु गरौँ।
फर्स्ट क्वेसन चाहिँ मनसरा भनेको प्याडी जस्तो रहेछ, धान जस्तो रहेछ होइन, जुन चाहिँ पूर्वमा विशेष जातको मानिँदो रहेछ। अनि त्यो धान एक्लै बढ्न सकिँदैन पनि रहेछ, अरू कुनै अर्को जातसँग मिसियो भने चाहिँ त्यो सजिलै पक्रिन सक्ने, उम्रिन सक्ने रहेछ। ट्रेलरमा हामीले अलिअलि देखेअनुसार त्यस्तै त्यस्तै खालको भाव प्रस्तुत भएको हो कि जस्तो लाग्ने। यो मुभीमा स्टोरी लाइन यही भावसँग रिलेटेड बनाइएको छ कि हामीले यसका साथसाथै अरू के कस्तो कथा गाभेको छ, के कस्तो कथा चाहिँ हामीले देख्न पाउँछौँ, त्यो कृपया भनिदिनु हुन्छ कि?
नमस्कार। प्रश्नको लागि पनि यो मैले मनसरा नाम धानको नामबाट उधारो लिएँ, तर यसै यसै चाहिँ लिइनँ। यो धानको विशेषतासँग हामी मान्छेका थुप्रै कथाहरू जोडिँदो रहेछ। यसो विशेषतामा मलाई सबभन्दा मन परेको चाहिँ यो एक्लै ब्याड राखेर चाहिँ उम्रिँदैन, फल्दैन, उम्रिन्छ फल्दैन भन्ने हो। यो चाहिँ जनविश्वासको कुरा हो। यसको वैज्ञानिक कारण सोध्नुभयो भने पनि मसँग छैन। उसो त बाली विज्ञहरूसँग मैले सोध्नु चाहेको है, तर मेरो पहुँचभन्दा पर भइदिए, मैले उहाँहरूलाई सोध्नु सकिनँ, भेट्नु पाइनँ। तर थुप्रै जनविश्वास, पुरानै जनविश्वासमा मैले पनि सुन्दै आएको र अहिले पनि सोद्धा उसरी नै जवाब पाएको कारण चाहिँ मलाई यो मन पर्यो। अर्को कुरा चाहिँ हाम्रोतिर फौडेल भन्ने धानको जातसँग बढी जसो चाहिँ यो धान मिसाएर ब्याड राखिन्छ। तर अचम्म फौडेल फौडेलै फल्छ, मनसरा मनसरै फल्छ, मिसिएर रोपिए पनि। यसको पहिचान कहीँ गुम्दैन। यसको विशेषता यो सुन्दर छ। अर्को चाहिँ यो मनसराको चाहिँ नल दह्रो भएको कारण चाहिँ फौडेल या अठ्या के अरू धानहरू पनि छ है मिसाएर फल्ने, तर मेरोतिर चाहिँ फौडेलसँग रोपिने भएको कारण म फौडेल मनसरा बढी जान्दछु। अनि यो फौडेल चाहिँ लाई लड्नुबाट पनि जोगाउँछ, थामिदिन्छ, अनि यसको यो विशेषता पनि मन पर्यो। अनि यो विशेषताहरूसँग मेरो पात्रहरूको त्यो यात्रा या कथामा जो बुनिन्छ उहाँहरूको कहानी या उतार चढाव या यी सबै मिल्ने भएको कारण चाहिँ मलाई यो मनसरा मेरो नाम हुनसक्छ या यसको बिम्ब रूपक जसरी पनि म यो युज गर्न सक्छु। यो यसरी नै नाम राखेको हुँ मैले मनसरा चाहिँ। लामो बोले होला, नमस्कार है।
हस्, thank you so much sir. अबको प्रश्न भने म प्रवीण खतिवडाजीलाई सोध्न चाहेँ। यहाँको ट्रेलरमा एउटा डाइलग छ, बुबा भनेको रगतको नाता मात्रै हुन्छ र म तिम्रो बुबा बन्न तयार छु भनेर अरूको सन्तानलाई एक्सेप्ट गर्न तयार छु भनेर आफ्नो भाव व्यक्त गर्छिन्छ। त्यस्तो क्यारेक्टर पोर्ट्रे गर्दै जाँदाखेरि त्यो क्यारेक्टरमा, त्यो पात्रमा भिज्नलाई कतिको गाह्रो हुँदो रहेछ, या त्यो कुरालाई चाहिँ त्यो पात्रलाई न्याय दिन कतिको गाह्रो हुँदो रहेछ?
यो त कस्तो खालको क्वेसन पो आयो दाजु। मलाई अभिनय गर्नै गाह्रो लाग्छ पहिलो कुरो। पढ्नका गाह्राले नाटकतिर गएको चाहिँ होइन, तर त्यसरी अर्थ्याउँदा पनि फरक नपर्ला। तर त्यहाँ गइसकेपछि थाहा भयो, अभिनय गर्न त झन् धेरै पढ्नु पर्दो रहेछ, एउटा विषय मात्रै जानेर पनि नपुग्दो रहेछ। अनि ती धेरैवटा विषयहरूको अध्ययन गर्नुपर्दो रहेछ, धेरैवटा पात्रहरूको मान्छेहरूको बारेमा अब्जर्भ गर्नुपर्दो रहेछ। अभिनय नै गाह्रो थियो, यो झनै विशेष गाह्रो थियो मनसरामा। तर यसको सजिलो के थियो भने यो सिनेमाको स्क्रिप्टको लेखन चाहिँ अत्यन्तै सुन्दर थियो, सलल्ल बगेको थियो र सरसरी दिमागमा एक खालको चित्रहरू चाहिँ बस्थ्यो। त्यो पहिलो सहजता थियो। अनि दोस्रो चाहिँ यस्तै यस्तै खालको घटित घटनाहरू चाहिँ मेरो परिवारभित्र पनि घटित भइसकेको भएर मलाई त्यति त्यो क्यारेक्टरको म्यानरिजम र मेन्टल स्टेट बुझ्नलाई चाहिँ गाह्रो नपरेको अवस्था पनि थियो। के सोध्छ बाहुन परिवारले, कसरी ट्रिट गर्छ भन्ने त म पनि परिवारमा भोगेरै हुर्केको मान्छे हुँ। अनि त्यो बाहुन समाजको जातको लुडोदेखि लिएर निसन्तानका कुराहरूलाई चाहिँ परिवारभित्र हेर्न पाएको भएर मलाई उतार्नलाई अलिकति सहजै भएको थियो। र गर्ने काम हामी जुन पेसामा आबद्ध छौँ त्यो चाहिँ अत्यन्तै गाह्रो नै लाग्छ अहिलेसम्म पनि। धन्यवाद।
Thank you so much sir. अबको प्रश्न भने चाहिँ म मिरुना म्यामलाई सोध्न चाहेँ। The first and foremost thing, you look very beautiful in trailer and I hope you do very good in movie as well. So question चाहिँ कस्तो भन्दा हजुरले आफ्नो 12 पछि 12 वर्षपछि युके गएर पढाइ गर्छु होइन, तर you have said in interviews like मैले आफ्नो पढाइ चाहिँ युकेमा गरेको भनेर होइन। अनि मुभीमा जस्तो हजुरको लिम्बू एक्सेन्ट त थियो, त्यो एक्सेन्टमा आफूलाई भिजाउनको लागि हुन्छ नि हजुरलाई कतिको गाह्रो थियो, हजुरलाई कतिको च्यालेन्जिङ थियो यो role?
Firstly thank you very much. अनि जुनै पनि क्यारेक्टर सुरुमा जब स्क्रिप्ट आउँछ त्यो सुरुमा पढ्न बित्तिकै चाहिँ एकदमै नै गाह्रो लाग्छ, किनकि अब धेरै जसो मैले गरेको स्क्रिप्टहरू चाहिँ मैले भने जस्तै 12 वर्षसम्म मात्रै नेपाल बसेको, त्यहाँपछि युकेमा हुर्केँ। धेरैवटा एक्सपिरियन्सेस त्यो पात्रको भोगाइहरू मैले रियल लाइफमा भोग्न नपाएको भएर चाहिँ मैले जहिले पनि केही रेफरेन्सहरू खोजिराखेको हुन्छु त्योसँग रिलेट गर्नलाई। जारीमा पनि त्यही थियो, जारीमा त अझ र थिए जस्तो लाग्छ। जस्तै जति कामहरू गरेको छु मैले जारीमा त्यहीँ सेटमै सिकेको हो, टेक दिँदै गर्दा नै सिकेको भनौँ न सायद। अनि त्यसको लागि चाहिँ यस्तो हुन्छ, आफूले त एक किसिमको प्रिपरेसन गरिन्छ। जस्तै मैले चाहिँ मेरो मम्मी पनि लिम्बू भएको कारणले सानैदेखि त्यो लिम्बू एक्सेन्ट सुनेरै हुर्केको थिएँ। त्यस्तै मैले चाहिँ सेटमा चाहिँ हाम्रो उपेन्द्र मामाकै वाइफ हुनुहुन्छ माइजू, उहाँको लवाजलाई पनि अब्जर्भ गर्थेँ, उहाँले कसरी बोल्नुहुन्छ भनेर। र त्यो साथसाथै म एक्लैको एफर्टले चाहिँ हुँदैन, त्यसैले मेरो टिममा जति पनि हुनुहुन्छ हाम्रो डिरेक्टर, त्यस्तै एसिस्टेन्ट डिरेक्टरहरूले धेरै नै हेल्प गर्नुहुन्छ हामीलाई त्यो कुरामा चाहिँ। सो गाह्रो त थियो, त्यो कहिले नगरेको नभोगेको। जस्तै यो मुभीमा चाहिँ स्पेसली म एउटा आमा पनि हो होइन, त्यसमा पनि एकल महिला भएर बच्चा हुर्काइराखेको। यसमा चाहिँ म क्रेडिट सबै तान्छोलाई दिन्छु, किनकि मैले त एफर्ट लाएँ लाएँ, तर एउटा सानो बच्चाबाट पनि त्यही एफर्ट चाहिँ ब्याक आउँछ भन्ने मैले सोचेको थिइनँ। त्यही भएर आमा हुनमा तान्छोले हेल्प गर्यो, त्यस्तै एक्सेन्टमा माइजूले हेल्प गर्नुभयो। अनि जति पनि हामीले एज अ एक्टर काम गर्छौँ अनसेट अनस्क्रिन हामीलाई मात्रै अगाडि देखिन्छ होइन, तर त्यहाँ एफर्ट चाहिँ एन्टायर टिम त्यो बिहाइन्ड the scene काम गर्ने सबैको नै हुन्छ। सो उहाँहरूको हेल्पले नै अहिलेसम्म जतिवटा क्यारेक्टर गरेँ त्यसमा हेल्प भइरहेछ। Thank you.
Thank you so much ma'am. अबको प्रश्न चाहिँ म फेरि पनि उपेन्द्र सुब्बाजीलाई नै सोध्न चाहेँ। जस्तो कबड्डीको एन्टायर सिरिजमा नै हजुरले झाँक्रीको रोल गरिसकेको छ होइन, अनि त्यो भनिन्छ नि अब कुनै पनि चित्रकारलाई चाहिँ हल्का घरको मात्रै कोर्न दियो भने पनि यो मान्छेले राम्रो चित्र कोर्दो रहेछ भन्ने त्यो अनुमान लगाउन सकिन्छ होइन। जस्तो हजुरको रोल जुन थियो होइन कबड्डीमा, त्यो अनुसार अब हामीले एकदमै राम्रो, मलाई चाहिँ पर्सनली एकदमै राम्रो लागेको थियो। यो मुभीमा चाहिँ हजुरको क्यामियो या हजुरको रोलहरू कतिको देख्न पाइन्छ या आगामी मुभिजहरू जस्तो कबड्डी 5 होला, जारी 2 होला होइन, यो मुभिजहरूमा चाहिँ हजुरको रोलहरू कतिको देख्न पाइन्छ?
म सबै काम गर्न सक्छु है, तर अभिनय चाहिँ गर्नु नसक्ने रहेछु। हजुरले मलाई जति फुर्काए पनि यो मान्न तयार छुइनँ। म सपना जस्तो अभिनय सपना पनि होइन मेरो, रहर पनि होइन। अनि मलाई यसरी चिनिएकोमा खुस भएको मान्छेमा पनि पर्दिनँ। खासो खास म चित्त दुखाउँछु नि झाँक्री भनेको भने, तपाईँलाई यो जानकारी पनि होस्। तर म हाँसेँ। जे होस्, तर बाध्यताहरू यस्ताहरू छन्, म खेल्दिनँ भनेर कसम चाहिँ खानु सक्दिनँ, किनभने त्यो पछाडि पछाडि अरू अरू चिजहरू पनि आउँछ, सुन्दर चिजहरू बाक्सामा, मिठाईको बक्सामा यस्तो यस्तोहरूले लोभ्याउँछ कहिलेकाहीँ होइन। त्यो म चाहिँ कुनै पात्रले या चरित्रले लोभिने चाहिँ छुइनँ, त्यसरी चाहिँ छुइनँ। तर यो मनसरामा तपाईँलाई मैले भने देख्न पाउनुहुन्छ एक झलक भए पनि। नानी नरिसाउनु है, मैले त्यो रिसाएर भनेको होइन, त्यतिकै भनेको।
अबको प्रश्न चाहिँ जसले उत्तर दिँदा पनि भयो, यो मुभीको स्टोरी लाइन या स्क्रिप्ट लेख्नको लागि चाहिँ प्रेरणाको स्रोत के थियो र सुटिङ गर्दा यो कास्ट अनि त्यसपछि क्रु मेम्बर्सहरू चाहिँ कसरी सेलेक्ट गरिन्छ र कहिलेदेखि सुटिङ सुरु भएको थियो?
ल,
सर नै भनिदिन्छु।
यो त मैले नै भन्नुपर्छ नि। यो चाहिँ कोरोनाको समय थियो, जहाँ चाहिँ सहर आउनु बन्द, अरूतिर हिँड्नु बन्द थियो। त्यतिखेर चाहिँ म नखीपोट बस्छु, त्यहाँदेखि पर पर चाहिँ खोला छ, त्यहाँ चाहिँ यस्तो आउने जाने बन्द थिएन, मास्क लाउनु पर्दैन थियो, मान्छेहरू कम हुन्थ्यो। ऊ बेला चाहिँ यो ठाउँमा मलाई यो स्टोरी क्लिक भएको। त्यो चाहिँ खोलाको किनारमा यस्तो जग्गाहरू लिजमा लिएर, भाडामा लिएर आफू आफूले जानेका सिपहरू गरेर बसेका छन्। कोही भैँसी पालेर, कोही सुँगुर पालेर, कसैले कुखुरा, कसैले टमाटर रोपेर, च्याउ रोपेर यसरी एउटा सिङ्गो सुन्दर देश जस्तो बसेका छन् सबै मिलेर। अनि त्यो फेरि अस्थायी त्यहाँदेखि सर्छ, त्यो सर्दै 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 गएको छ। अनि त्यहाँ चाहिँ के कथा त छ, एउटा सुन्दर कथा भन्ने जस्तो आएर यो मनसरा आएको। हजुर। अनि यो कास्टको कुरा चाहिँ, यो कास्टको कुरा त कास्टिङ डाइरेक्टर भन्ने पनि हुन्छ, अरू त हाम्रो साह्रै ठुलो टिम हुन्छ। अनि बसेर सरसल्लाह गरेर यो कास्टमा कसलाई कास्टिङ गर्ने भनेर लामो छलफल पछाडि हामी कलाकारहरूको छनौट गर्छौँ। यो यस्तै प्रक्रिया छ। सुटिङभरि कुनै दुर्घटना भएन, साह्रै रमाइलो गरी हामीले सुटिङ सकेका थियौँ। यो प्रश्नको लागि पनि नानीहरूलाई धन्यवाद।
Thank you sir. अबको प्रश्न चाहिँ मिरुनाजी र प्रवीणजी दुवैजनाको लागि हो। अब पब्लिक फिगर भइसकेपछि you have to put yourself out there in public, right? त्यो भइसक्दाखेरि हरेक मान्छेको जीवनमा उतार चढाव त आइ नै हाल्छ, अप्स एन्ड डाउन्स आउँछ होइन। कुनै पनि नर्मल लाइफ as in publicly कुनै पनि मान्छेले हजुरको लाइफको अप्स एन्ड डाउन्स देखिरहेको छैन, त्यस्तो मान्छेको लागि सायद आफ्नो अब्सट्याकल्सहरू भनेको आफूसँग र आफ्नो फ्यामिलीसँग मात्रै कन्सर्न हुन्छ होइन। पब्लिक फिगर भइसकेपछि आफ्नो entire life you put there in public, त्यो हुँदाखेरि गालीमा या तालीमा आफूले आफूलाई कसरी सम्हाल्नु पर्ने रहेछ र कसरी चाहिँ अगाडि बढ्नुपर्ने रहेछ, त्यो पनि दुवैजनालाई।
एकदमै डिप क्वेसन सोध्नुभयो, एकछिन सोच्न बाध्य भएँ। तर I think यो सबै पर्सेप्सनको कुरा हो, होइन? आफूले आफूलाई कसरी लिएर हेरिन्छ र साथै आफ्नो भ्याल्युजहरू, म के भ्याल्युजमा हुर्किएँ, मैले कस्तो एउटा एजुकेसन पाएको थिएँ घरमा, स्कुलमा, घरमा र कुन समाजमा हुर्किरहेको छु भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ। मैले जहिले पनि सोच्ने कुरा या सुनिराखेको कुरा भनेको चाहिँ दुःखमा नआत्तिनु, होइन, सुखमा नमात्तिनु भन्ने नै होला सायद मैले हेर्ने। अब पब्लिक फिगर भन्न बित्तिकै हाम्रो धेरै कुराहरू चाहिँ बाहिरी पब्लिकले नै थाहा पाइराख्नु भएको हुन्छ, तर त्यो आफ्नो कन्ट्रोलमा पनि हुन्छ सायद। अहिले सोसियल मिडियाको थ्रु चाहिँ अब एन्टायर लाइफै पब्लिकली पोस्ट गर्ने हो भने चाहिँ अवश्य पनि सबै कुरा नै थाहा हुन्छ होला। तर एज एन एक्टर मैले आफूलाई मेन्टली पनि स्टेबल राख्नलाई या नयाँ नयाँ काम गर्नलाई चाहिँ आफूलाई क्लियर माइन्ड भएर राख्नलाई चाहिँ म आफै पर्सनली चाहिँ सोसियल मिडियालाई एउटा टुलको युजमा मात्रै युज गर्छु, जसमा चाहिँ मैले मेरो मुभीहरू आउने बेलामा प्रमोसनको बेला होस् या अलिकति कतै घुम्न गएको बेला अलिकति पोस्ट गर्ने, तर एन्टायर लाइफ चाहिँ पब्लिकली पोस्ट गर्दिनँ। त्यसमा त्यसले पनि धेरै फिल्टर आउट गर्छ। र साथै तपाईँले भने जस्तै नै हो, परिवार, साथीभाइ, होइन, आफूले ट्रस्ट गर्ने एउटा सर्कल छ भने चाहिँ आफूलाई केही दुःख सुख पर्दा पनि उहाँहरूसँग सेयर गरेर नै हेल्प हुन्छ मलाई चाहिँ। त्योभन्दा बढी चाहिँ अब अझै भोग्न बाँकी नै छ, होइन, भर्खरै मात्रै सुरुवात गर्दैछु, अब सिक्दै पनि छु कसरी ब्यालेन्स गर्ने भन्ने कुरा। सो त्यो चाहिँ अब अझै धेरै काम गरेपछि, अझै एक्सपिरियन्स लिएपछि मलाई रियल त्यो राइट आन्सर चाहिँ आउँछ होला। अहिले चाहिँ मेरो चाहिँ त्यही नै हुन्छ। Thank you.
मलाई चाहिँ कस्तो लाग्छ भने मैले अब यो अनुभूति गर्न पाएको छैन। मैले रङ्गमञ्चमा काम गरेको 20 वर्ष भए पनि मैले भिडमा अहिलेसम्म तनाव लिनु परेको छैन। मनसरा एकदमै चल्यो भने त्यो पनि आइलाग्ला कि डर चाहिँ लाग्न थालेको छ होइन। तर मलाई के लाग्छ भने हाम्रो समाजको बनावट नै त्यस्तै छ। तपाईँले जे गरे पनि तपाईँलाई त्यत्तिकै छोड्नेवालै छैन। त्यो गधा र बाउ छोराको कथा सुन्नु भएको छ? बाउ छोराले गधा डोर्याउँदै आउँदै थिए अरे। अनि मान्छेहरूले कुरा गरेछन्, कस्ता मूर्खहरू गधा डोर्याइरहेछ, चढेर जानु नि भनेछन्। अनि माया त लाग्यो गधाको पनि, अनि तँ चाहिँ चढ्न त छोरा भनेर छोरालाई चढाएर डोर्याउँदै रहेछ। अलि परतिर पुगेको, कस्तो खालको हो यो, बुढो बाउलाई चाहिँ हिँडाइरहेछ, छोरो चाहिँ गधामाथि छ भन्छ। ए होइन, बाउ चाहिँ चढ्न भनेर छोरो उत्र्यो, बाउलाई चढायो अरे। अलि अगाडि पुगेको, बालक छोरालाई हिँडाइरहेछ, बाउ चाहिँ गधामाथि चढिरहेछ भन्छ अरे। अनि होइन रहेछ भनेर अगाडि पुगेपछि चाहिँ बाउ छोरा दुइटै मिलेर गधा बोकेर जान बाध्य बनायो अरे क्या समाजले। त्यस्तो कथा छ। सो यो चाहिँ कसले के भन्छ भन्ने कुराको पछाडि दौडिन थाल्यौँ भने हामी हाम्रो गन्तव्यसम्म पुग्न सक्दैनौँ जस्तो लाग्छ। सो एक हिसाबले भन्दाखेरि काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ। यति चाहिँ हो, तपाईँसँग यति चेतना चाहिँ हुनुपर्छ, तपाईँले गरेको कुनै पनि कामले अर्को मान्छे दुखित चाहिँ हुनु भएन, अर्को मान्छेलाई हार्म चाहिँ हुनु भएन। त्यति गर्नुभयो भने तपाईँलाई केही पनि तनाव आइलाग्छ जस्तो लाग्दैन मलाई। Thank you.
अझै आफूलाई कवि भनेर चिनाउन बढी रुचाइसिन्छ भनेर मैले सुनेको थिएँ कुनै इन्टरभ्युजहरूमा या हजुरको कुनै लेखहरूमा पढ्दा होला। पहिला पोएटबाट अहिले स्क्रिप्ट राइटरसम्मको जर्नीसम्म आइपुग्दाखेरि हजुरलाई अब जस्तो पहिला पोएट हुँदाखेरि, कवि हुँदाखेरि त धेरै भास्ट कुराहरू टच गर्न सकिन्थ्यो होला, धेरै कुराहरूलाई आफूले साँगुरेर राख्नु पर्थेन होला। तर अहिले स्क्रिप्ट राइटर भइसकेपछि एउटा मुभी चाहिँ थिएटरमा देखाउने भइसकेपछि धेरै कुराहरू साँघिरुनु पर्छ होला, होइन? र if I'm not wrong, Kabaddi was your first movie script लेख्नको लागि, स्क्रिप्ट लेखिसकेको चाहिँ। त्यो बेला जुन हजुरको ट्रान्जिसन फेज थियो, त्यो पोएट र एउटा स्क्रिप्ट राइटर बिचको ट्रान्जिसन फेजमा चाहिँ हजुरलाई कतिको च्यालेन्जिङ लागेको थियो र हजुरले त्यसलाई कसरी लिसो, कसरी ओभरकम गर्छ?
अब सबै कलाहरूमा कविता चेतना चाहिँ साह्रै काम लाग्छ है कुन्दा दिदी। चाहे राजमङ्गला कविजी पनि हुनुहुन्छ, उहाँहरूलाई सोधे पनि हुन्छ।
अघि कुन्ता मेमले त झन् डक्टरी पेसामा पनि कविताको कमाल गर्नु सक्छ भनिसक्नुभयो। एउटा राम्रो कवि सम्भवतः थुप्रै अरू जे गरे पनि अलिक पर्फेक्ट राम्रै गर्छ होला भन्छु। त्यसो भनेर मेरो फिल्म चाहिँ बबाल बनाएँ भनेर गफ हानेको होइन है, त्यो नमानिदिनु, त्यो प्राविधिक कुराहरू थुप्रै छन्। अनि तर कलाको सौन्दर्य चेतना भन्ने चाहिँ कवितामा जुन रूपमा हामी व्यक्त गर्छौँ, जुन चेत दिन्छ कविताले त्यो सौन्दर्य चेतको, त्यो चाहिँ हरेक कलामा काम लाग्छ भन्ने मेरो बुझाइ छ। चाहे त्यो पेन्टिङ गर्नुहोस्, चाहे फ्रेम लाउनुहोस्, चाहे फिल्म बनाउनुहोस्। अनि अर्को एउटा ठाउँमा चाहिँ मैले ठुलै कुरा गरेँ है, यो कविता बुझ्दिनँ भन्ने फिल्म डाइरेक्टरहरूले खै कसरी फिल्म बनाउँछन् भन्नेसम्म नै बोले। यो चाहिँ अलिक ठुलो हुन्छ, म कवि भएर खुबै फिल्म गरी खाएको जस्तो यसो नसोचिदिनु होला। तर म त फिल्ममा पनि कवितै कविता देख्छु बा, होइन म फिल्ममा छु तर म कविता इन्जोय गरिरहेको हुन्छु। म कुनै न कुनै रूपमा कवितै एउटा राम्रो सुन्दर फ्रेम, एउटा डोरीमाथि सूर्य झुन्डिरहेको खिच्नु या हुस्सुले छोपेको खोला खिच्नु, तल लाइटिङ जुन झरेको खोलामा खिच्नु, कुनै कविताभन्दा कम छ र भनेको लाग्ने कि मलाई। अनि यस्तो चाहिँ होइन होला, कविताले मलाई फिल्ममा साह्रै ठुलो सपोर्ट गरेको छ। यदि मैले फिल्ममा गरी खाएँ भने चाहिँ त्यो कविताकै कारण गरी खान्छु, नत्र मेरो उपाय छैन। हस्, धन्यवाद नानी।
चाहिँ छोरा चाहिँ पात्र छन् होइन? जारी जहाँबाट एन्ड भएको थियो, मनसराको कथा त्यहीँबाट सुरु भएको भए कस्तो हुन्थ्यो होला? या त्यस्तो केही हजुरको अलरेडी दिमागमा ओपिनियन्स त थियो होला, बट then still.
यहाँ हाम्रो मेरिना नानी भन्दैछ त्यो चाहिँ जारी टू हुन्थ्यो, साँच्चै जारी टू हुन्थ्यो। यो मैले जारी टू बनाउनु खोजेँ होइन, यो मनसरा बनाउनु खोजे हो। यो छोरै चाहिने भएर मलाई चाहिएको छोरी नै है, छोरी नै। मेरो तिनवटा छोरी छ, तर छोरी चाहिनेले तिनवटा चाहिँ किन जन्माएको चाहिँ नभन्नु। मान्छेले 6जना छोरा मन पराउँदा मैले तिनवटा छोरी मन पराउनु के खराब हो? अनि छोराकै भूमिकामा चाहिने भएको कारण छोरा छ, किन कथामा चाहिँ त्यस्तो छ, छोरा आवश्यक छ, यसकारण छोरा छ। अनि अर्को के पो थियो कथाको लास्टमा क्वेसनको बिर्सेँ, यति नै थियो। ल ए हो, यो नानीको है क्वेसन, ए उत्तर चाहिँ। अनि
हजुर भन्छु।
क्वेसन यति हो भने म ए प्रश्न यति हो भने म यहाँहरूसँग सबैसँग माफ मागेँ, अलिक ठुलो कुरा गरेँ आज यहाँ बसेर, यस्तो भूमिकामा आएँ नि त होइन, अलिक ठुलो कुरा गरेँ, सबैले माफ दिनु होला, फिल्म चाहिँ हेरिदिनु होला।
हजुर, प्रश्न चाहिँ यति नै थियो। अब
हस्।
भनेपछि जारी टू हजुरले अघि मेन्सन गरेको छ, जारी टू छिट्टै आउँछ भनेर हामीले अनुमान गर्न सक्छौँ भनेपछि।
यस्तो छ, जारी टूमा पैसा आउँछ, तर पैसाकै लागि मात्रै भनेर चाहिँ बनाउँदिनँ भनेर अड्को थापेको, तर पैसाको खाँचो कति पर्छ भन्ने चाहिँ मलाई थाहा छैन। अनि साह्रै पऱ्यो भने मलाई थाहा भएन, तर पैसाकै लागि पैसा कमिन्छ भनेर मात्रै चाहिँ बनाउँदिनँ। त्यो जारीभन्दा राम्रो कथा लेख्न सकेछु भने म जारी टू चाहिँ बनाउँछु। धन्यवाद।
हस्, thank you so much sir सबैजनालाई, प्रवीण सर, मिरुना म्याम र उपेन्द्र सर सबैजनालाई thank you. र अभियसली हामीले आज एकदमै मिस गरेको पात्र भनेको मेनुका म्याम र दयाहाङ दाई।
सम्झिँदा सम्झिँदै बिर्सेछु, अघि नै भन्नु थियो। मेनुका यहाँ पोस्टरमा पनि हुनुहुन्थ्यो, उहाँको मम्मी चाहिँ बिरामी हुनुभयो, बिरामी नै हुनुहुन्थ्यो। अनि बिरामी हुँदा हुँदै आउनुभयो। अनि अचानक अलिक छोरी आवश्यक भएको कारण चाहिँ हामीले काठमाडौँ पठायौँ। हाम्रो दया सरको व्यस्तताका बारे त देश दुनियाँलाई थाहा छँदैछ। आज कहिले हो उहाँ हङकङ जाँदै हुनुहुन्छ। अनि यसै कारण तपाईँले मिस गर्नुभयो, तर दया सरको तपाईँहरूलाई धेरै धेरै सम्झना मेरो तर्फबाट भनिदिएँ।
हाम्रो तर्फबाट पनि धेरै धेरै सम्झना भन्दैछ उहाँलाई।
हस्, धन्यवाद।